Hello friends, welcome to my YouTube channel. फेरि पनि हजुरको सामु एउटा नयाँ खालको भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीले चाहिँ आजको यस भिडियोमा चाहिँ हजुरलाई टनेल अथवा नेपालीमा सुरुङ भन्छ, यो टनेल कसरी बन्दो रहेछ र यसमा कस्तो किसिमको सेफ्टी प्रयोग गर्छ, कसरी खन्दो रहेछ भन्ने कुराको बारेमा चाहिँ आज हामीलाई यो भिडियोमा देखाउनेछौँ। यदि हजुरलाई टनेलको बारेमा केही कुराहरू जान्न मन थियो, हजुरलाई टनेलको बारेमा साँच्चीकै जान्न मन थियो भने चाहिँ धेरै होइन 10 देखि 15 मिनट टाइम दिएर चाहिँ हाम्रो भिडियो हेरिदिनु होला। हामीले सम्पूर्ण कुराहरू यही भिडियो मार्फत चाहिँ बताएका छौँ। हजुरलाई अझै पनि कुनै कुराको कन्फ्युज लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी ढिला नगरी भिडियो सुरु गरौँ। Let's go.
सबैभन्दा फर्स्टमा चाहिँ हामीसँग एउटा म्याप हुन्छ। म्याप भनेको चाहिँ हामीले टनेल खन्नुपर्ने ठाउँको चाहिँ टोपोग्राफिकल म्याप बनाएको हुन्छ। सम्पूर्ण ठाउँको डिटेल लिएर टोपोग्राफिकल म्याप बनाउँछौँ। टोपोग्राफिकल म्याप बनाइसकेपछि हामीले टनेल चाहिँ कुन ठाउँदेखि स्टार्ट गर्ने, कुन ठाउँदेखि एन्ड गर्ने भन्ने कुरा चाहिँ लोकेसन पहिला नै फिक्स गर्नुपर्छ। त्यसको आधारमा चाहिँ हामीले म्याप बनाउँछौँ। म्याप बनाइसकेपछि चाहिँ टनेलको साइज अनुसार चाहिँ हामीले चाहिँ ड्रोइङ बनाउँछौँ। ड्रोइङ बनाइसकेपछि चाहिँ अब हामीले देख्न सक्नुहुन्छ टनेल यसरी बेन्ड भएको छ। यसरी बेन्ड भएको टनेल बनाएको छौँ हामीले। बेन्ड बनाइसकेपछि चाहिँ त्यसपछि चाहिँ स्ट्रेट लाइन गएको छ। हाम्रो टनेलको ड्रोइङ चाहिँ यो हो, हेर्नुहोस्। अनि बिचमा चाहिँ एउटा भर्टिकल अथवा सर्साप भन्छ यसलाई, ठाडो सुरुङ छ। त्यसपछि आउटलेट आउँछ। हामीले यसरी टनेलको ड्रोइङ बनाएको छौँ। एउटा कुरा के बुझ्नु होला भनेपछि हजुर फेस भनेको आउटलेट र इनलेट हुन्छ। त्यसपछि बिचमा चाहिँ त्यो ठाउँमा जानलाई चाहिँ बाटो बनाएको छ, जसलाई चाहिँ अडिट भन्छ। अडिट भनेको चाहिँ ओपन हुँदैन, त्यो ठाउँसम्म पुग्ने बाटोलाई मात्रै, बाटो मात्रै हो। हामीले चाहिँ त्यसपछि जहाँ ओपन हुन्छ त्यसलाई चाहिँ इनलेट र आउटलेट भन्छौँ। भनिसकेपछि हामीले चाहिँ टनेलको सेन्टर लाइन जुन हुन्छ, टनेलको साइज जति छ त्यसलाई चाहिँ त्यसको आधा सेन्टर लाइन हुन्छ, त्यसलाई त्यसको चाहिँ कोर्डिनेट निकाल्छौँ। कोर्डिनेट निकाल्ने तरिका चाहिँ हजुरलाई हामीले अर्को भिडियोमा भनिसकेका छौँ। कोर्डिनेट निकालिसकेपछि बाहिर सर्फेसमा जसरी नै सर्वे गर्छौँ लेआउट सर्वे, त्यसरी नै भित्र गएर भित्र पनि लेआउट सर्वे त्यसरी नै गर्नुपर्छ। तपाईँको भित्र मेसिन सेटअप गर्ने ठाउँ चाहिँ बेन्चमार्क चाहिँ हामीले चाहिँ भित्तामा चाहिँ होल गरेर प्लेट राखेर चाहिँ गर्नुपर्छ। भुइँमा गर्दाखेरि चाहिँ तपाईँको हिलो पानी र गाडी घोडाले चाहिँ असर गर्छ, त्यही भएर भित्तामा चाहिँ प्लेट राखेर होल गर्छौँ। त्यसपछि सेन्टर लाइन लिन्छौँ। सेन्टर लाइन लिँदाखेरि लेभल र सेन्टर लाइन सँगसँगै दिन्छौँ। त्यो चाहिँ सेन्टर लाइन दिइसकेपछि चाहिँ हाम्रो टनेलको साइज कति हो त्यसको आधारमा चाहिँ हामीले मार्किङ गरिदिनुपर्छ। मार्किङ गर्दाखेरि एउटा मार्किङदेखि अर्को मार्किङको स्पेस चाहिँ 30 देखि 40 सेन्टीसम्म चाहिँ हुनुपर्छ, त्योभन्दा धेरै हुनु हुँदैन। मार्किङ गर्दाखेरि चाहिँ round, first round, second round, wedge अनि बटम, तलको भागलाई चाहिँ इन्भर्ट भन्छ, अनि बिचकोलाई एसपिएल भन्छ र माथिकोलाई चाहिँ क्राउन भन्छ। यो चाहिँ याद राख्नु होला हजुरहरूले। अनि त्यसमा चाहिँ मार्किङ गरिदिन्छौँ। मार्किङ गर्दाखेरि चाहिँ तपाईँको हामीले ब्लास्टिङ प्याटर्न चाहिँ धेरै टाइपको हुन्छ। हामीले चाहिँ नर्मल्ली नेपालमा प्रयोग गर्ने ब्लास्टिङ प्याटर्न भनेको चाहिँ वेज कट प्याटर्न प्रयोग गर्छौँ। वेज कट यो प्याटर्नको बारेमा जान्न मन छ भने नि हजुरहरूलाई हामी अर्को भिडियोमा बताउनेछौँ। अब त्यसमा चाहिँ मार्किङ गरिसकेपछि चाहिँ जियोलोजिस्टले चाहिँ फेस म्याप गर्नुपर्ने हुन्छ। फेस म्याप गर्नुको मेन पर्पोज भनेको चाहिँ कुन क्लासको रक छ, कुन क्लास भनेपछि तपाईँको जस्तै अब त्यसमा सिम्पल भाषामा बुझ्दाखेरि first, second, third, fourth, fifth, sixth यस्तो क्लासमध्ये कुन क्लासको रक छ त्यो चाहिँ उहाँ फेस म्यापबाट थाहा हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ उहाँहरूको सजेसनको आधारमा चाहिँ कस्तो खालको सेफ्टी प्रयोग गर्ने, त्यहाँ चाहिँ सर्किट हान्ने कि सर्किट रक बोल गर्ने कि त्यसो रिब राख्ने कि भन्ने कुरा चाहिँ डिसिजन त्यसपछि चाहिँ फेस म्यापको आधारमा जियोलोजिस्टले गरेको डिसिजनको आधारमा चाहिँ हामीले सेफ्टीको प्रयोग गर्छौँ। फेस सेफ्टी प्रयोग गरिसकेपछि चाहिँ नाइस रक छ, कस्तो खालको रक छ, कति जोइन छ भन्ने कुरा चाहिँ त्यहाँदेखि थाहा हुन्छ। त्यसै ड्रिलिङ गर्दाखेरि चाहिँ मार्किङ गरिसकेपछि मार्किङ काम सम्पन्न भएपछि हामी ड्रिलिङ कार्य सम्पन्न सुरु गर्छौँ। ड्रिलिङ कार्य सुरु गर्दाखेरि चाहिँ ज्याकह्यामरले ड्रिलिङ गर्छौँ। ज्याकह्यामर भनेको चाहिँ एउटा कम्प्रेसर हुन्छ। कम्प्रेसरले चाहिँ हावालाई चाहिँ हावाको प्रेसर फालेर चाहिँ यो ड्रिलिङ रड हुन्छ, ड्रिलिङ रड फलामको रडलाई घुमाएर चाहिँ होल गर्ने कामलाई चाहिँ ड्रिलिङ कार्य भनिन्छ। ड्रिलिङ कार्य चाहिँ सानसानो टनेलमा चाहिँ ज्याकह्यामरदेखि गरिन्छ भने ठुलो टनेलहरूमा चाहिँ बुमर मेसिन भन्ने हुन्छ, यो देख्न सक्नुहुन्छ। यो बुमर मेसिन हो। बुमर मेसिनले चाहिँ होल गर्छ। होल चाहिँ तपाईँको 5 फिट, 7 फिट, 8 फिट, 12 फिट, हजुरले अब कतिको होल गर्न सक्नुहुन्छ त्यो अनुसारको त्यसको आधारमा चाहिँ होल गरिन्छ। होल गरिसकेपछि चाहिँ हामीले चाहिँ अब लोडिङको काम सुरु गर्छौँ। लोडिङ भनेको चाहिँ एउटा जेलाटिन बारुद अथवा त्यसलाई इमोल्सन भन्छ। त्यसमा चाहिँ डेटो हालेर डेटोले चाहिँ ब्लास्ट गर्ने काम गर्छ। त्यसलाई डेटोनेटर हालेर चाहिँ त्यो होलमा चाहिँ ड्रिलिङ गरेको होलमा चाहिँ लोडिङ गर्छौँ हामीले। लोडिङ गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ डेटो र जेलाटिन हाल्छौँ, त्यसपछि लास्टमा चाहिँ जेलाटिन, त्यसभन्दा लास्टमा चाहिँ लोला सिमेन्ट के अरे बालुवाको लोला हालेर चाहिँ एकदम मजासँग प्याकिङ गर्छौँ। अनि प्याकिङ कार्य सम्पन्न भइसकेपछि चाहिँ डेटोबाट आएको त्यो डेटोबाट निस्केको तारहरूलाई चाहिँ सम्पूर्ण तारहरूलाई चाहिँ मिलाएर त्यो दुईवटा फेसमा मिलाएर बाँड्छौँ। दुईवटा फेसमा मिलाएर बाँड्छौँ। बाँडिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अब यो नम्बर हुन्छ, डेटोको नम्बर हुन्छ। नम्बर हाल्दाखेरि चाहिँ एकदम स्ट्रेन्थवाला नम्बरलाई चाहिँ हामीले चाहिँ तपाईँको राउन्डमा लास्ट राउन्डमा हाल्छौँ।
अनि सबभन्दा कम 0, 0, 1 कोलाई चाहिँ हामीले चाहिँ वेजमा अथवा तपाईँको इन्भर्टमा चाहिँ हाल्नुपर्छ। त्यसपछि त्यो गरिसकेपछि हामीले त्यो डेटोदेखि निस्केको तारहरूलाई चाहिँ हामीले चाहिँ चेक गर्छौँ, ओम मिटरदेखि चाहिँ चेक गर्छौँ, त्यसको सर्ट भएको छैन भनेर चाहिँ चेक गर्छौँ। चेक गर्दाखेरि सर्ट भएको छैन भने चाहिँ ओम मिटर अथवा मल्टिमिटरदेखि चेक गर्दा सर्ट भएको छैन भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यसपछि करेन्ट दिएर चाहिँ हामी ब्लास्टिङ कार्य गर्छौँ। ब्लास्टिङ गर्दाखेरि यस्तो दृश्य देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दृश्य देखिन्छ। ब्लास्ट गर्दाखेरि चाहिँ टाढादेखि चाहिँ गर्नुपर्छ, नजिक कम्तीमा पनि 100 मिटर टाढादेखि निचहरूमा बसेर चाहिँ ब्लास्टिङ कार्य गरिन्छ। ब्लास्ट भइसकेपछि आधी घन्टा, कम्तीमा पनि आधी घन्टापछि मात्रै हामी फेसमा जान्छौँ। त्योभन्दा अगाडि जाँदाखेरि एकदम ग्यास हुन्छ, ग्यासले चाहिँ एकदम असर गर्छ र हाम्रो देखि राम्रोसँग हेर्दाखेरि पनि देखिँदैन। त्यही भएर चाहिँ आधी घन्टापछि चाहिँ हामी फेसमा जान्छौँ। त्यस हामीले धुवाँ हटाउनको लागि र अक्सिजनको लागि चाहिँ ब्लो डक पाइप राखेको हुन्छ अथवा त्यो जान्छौँ। फेसमा जाँदाखेरि चाहिँ अनि स्केलिङ कार्य गर्छौँ। स्केलिङ भनेको चाहिँ कुनै झुन्डेर बसेको ढुङ्गाहरू लुजहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामी झार्ने कामलाई चाहिँ स्केलिङ कार्य भन्छौँ। स्केलिङ कार्य सम्पन्न भएपछि त्यसपछि हामी चाहिँ मकिङ कार्य सम्पन्न सुरु गर्छौँ। मकिङ कार्य सुरु गर्दाखेरि चाहिँ हामीसँग मगलोडर हुन्छ, ठुल्ठुलो टनेलहरूमा स्काडर जेसिबी हुन्छ भने अब सानो टनेलहरूमा मगलोडर हुन्छ। मगलोडर भनेको चाहिँ अगाडि चाहिँ मकिङ यसरी नै देख्न सक्नुहुन्छ, भिडियोमा देख्नु, त्यसरी मकिङ हालेर चाहिँ त्यसले चाहिँ बेलले घुमाएर चाहिँ ट्र्याक्टरहरूमा टिप्परहरूमा लोड गर्छ, त्यसलाई मगलोडर हो यो चाहिँ। अनि यसरी मकिङ कार्य सम्पन्न गर्छौँ। मकिङ कार्य सम्पन्न गरिसकेपछि चाहिँ हामीले चाहिँ अब कुन खालको सेफ्टी दिने भनेर अब सेफ्टीतिर लाग्छौँ हामी। सेफ्टी दिँदाखेरि चाहिँ सेफ्टीमा चाहिँ तपाईँको rib, rock bolt, wire mesh, circuit यति खालको सेफ्टीहरू हुन्छ। हामीले चाहिँ यसमा चाहिँ अब क्लास कुन क्लासको रक छ र कुन क्लास त्यो क्लासको रकमा चाहिँ कस्तो खालको सेफ्टी दिने भन्ने कुरा चाहिँ हाम्रो डिजाइनमा हुन्छ पहिले, त्यो अनुसार चाहिँ हामी चाहिँ सेफ्टीको कार्य गर्छौँ। सेफ्टी कार्य गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले सर्किट हान्छौँ। एकदम भनेको चाहिँ कङ्क्रिटभन्दा फरक हो। यसमा चाहिँ हामी चाहिँ सिमेन्ट, चिप्स अनि रेडिमिक्सरहरू, त्यसपछि एसिड फाइबरहरू हालेर चाहिँ त्यसलाई चाहिँ हावाको प्रेसरले चाहिँ सर्किट मेसिन फरक किसिमको हुन्छ, त्यसलाई हावाको प्रेसर दिएर चाहिँ काम गर्दछौँ। पछि वायर मेस भन्ने कुरा हुन्छ। वायर मेस भनेको तपाईँको चाहिँ जाली हो एउटा, त्यो चाहिँ 4 mm 6 mm त्यस्तो त्यो जाली हुन्छ। त्यसलाई चाहिँ त्यो फलामको जाली हुन्छ, त्यसलाई चाहिँ भित्तामा राखेर लुज भएको ठाउँमा भित्तामा राखेर चाहिँ अनि कि तपाईँको एङ्करले चाहिँ अड्याएर अथवा क्लिपले अड्याएर चाहिँ त्यसलाई त्यसमाथि पनि सर्किट गर्छौँ। त्यो पनि एउटा सेफ्टीको बाटो हो। त्यसपछि अर्को हुन्छ रक बोल्ट। रक बोल्ट भनेको जोइन धेरै भएको ठाउँहरूमा चाहिँ तपाईँको धेरै खालको ठुल्ठुलो जोइनहरू छ भने चाहिँ त्यसमा चाहिँ अब लामो खालको रक बोल्ट पनि तपाईँको 5 फिट, 7 फिट, 8 फिट, 12 फिट, अब त्यसरी नै अब चाहिए अनुसार चाहिँ रक बोल्ट हाल्छ। रक बोल्ट हाल्दाखेरि चाहिँ हामीसँग 32 एमएमको रड, 36 एमएमको रडहरू, ठुल्ठुलो रडहरू हुन्छ। त्यसलाई चाहिँ ड्रिलिङ गरेर पहिला सुरुमा ड्रिलिङ गरेर, ड्रिलिङ गरिसकेपछि त्यसमा चाहिँ तपाईँको क्याप्सुलहरू हालेर अनि रक बोल्ट हाल्छ। रक बोल्ट हाल्दाखेरि चाहिँ एकदम प्रेसरले चाहिँ हाइड्रोलिक प्रेसरले चाहिँ रक बोल्टलाई चाहिँ भित्र ठेल्छौँ। लास्टमा चाहिँ त्यसको चेक पनि गर्छौँ, कति टनको चाहिँ लोड दियो भनेर रक बोल्ट चेक पनि हुन्छ। त्यसपछि त्यसरी चाहिँ रक बोल्ट हाल्छौँ। रक बोल्ट काम सकिएपछि चाहिँ रक बोल्ट हालिसके पनि सक्यो भने चाहिँ हामीले चाहिँ रक बोल्ट पनि तपाईँको अब स्पेसमा अब 1 मिटरको स्पेसमा हाल्ने हो कि 1.5 मिटरको स्पेसमा हाल्ने, त्यो रक क्लास अनुसार चाहिँ हाल्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ रिपको काम सुरु गर्छौँ। एकदम लुज छ भने चाहिँ त्यसपछि रिप हाल्नुपर्छ। रिप हाल्दाखेरि चाहिँ तपाईँको पहिले चाहिँ रिप इन्स्टल गर्छौँ। रिप इन्स्टल गर्दाखेरि चाहिँ ठ्याक्क सेन्टर लाइनदेखि टनलको साइज अनुसार कति छ त्यही अनुसार चाहिँ साइड साइडमा चाहिँ भर्टिकल रिप इन्स्टल गर्छौँ।
अनि यो चाहिँ रड हो। यो चाहिँ वालमा 2 मिटरभित्र छिरेर चाहिँ तपाईँले वालबाट चाहिँ सपोर्ट पाउँछ। अनि यो हामीसँग वायर बाँसको वायर अब यहाँ स्टोन प्याकिङलाई चाहिँ प्याक गर्नु कभर गर्नु भनेर स्टोनलाई चाहिँ बाहिर आउनु नदियोस् भनेर यो प्याकिङ, त्यसपछि स्टोन प्याकिङ तपाईँ देखिरहनु भएको स्टोन प्याकिङ। अब यो पछि चाहिँ हामी सर्किटको लागि रेडी छ र सर्किट गरेर चाहिँ अगाडि बढ्छौँ।
हाम्रो चाहिँ टनेलमा चाहिँ कन्टिन्यू यही काम नै दोहोरिरहन्छ। यही टर्नमा चाहिँ हामीले काम गर्छौँ। सधैँ चाहिँ हामीले चाहिँ सधैँ फर्स्टमा चाहिँ मार्किङ गऱ्यो, त्यसपछि ड्रिलिङ गऱ्यो, त्यसपछि लोडिङ गऱ्यो, लोडिङ गरिसकेपछि चाहिँ ब्लास्ट हुन्छ, ब्लास्ट गरिसकेपछि स्केलिङ गऱ्यो, स्केलिङ गरेपछि मकिङ गऱ्यो, मकिङ गरिसकेपछि चाहिँ सपोर्टको काम जस्तै सर्किट, रक बोल्ट, रिप इन्स्टल गर्ने काम गर्छौँ। यो प्याटर्न चाहिँ कन्टिन्यू दोहोऱ्याएर चाहिँ हामीले चाहिँ टनेल चाहिँ टनेलको काम चाहिँ सक्छौँ। लास्टमा चाहिँ कुनै ठाउँमा लिकेज भयो, सिपेज भयो भने चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ ग्राउटिङ गर्नुपर्ने हुन्छ। ग्राउटिङ भनेको चाहिँ सिमेन्टको घोला हाल्नु हो। सिमेन्टको घोलामा एडमिक्सको प्रयोग गरेर सिमेन्टको घोलालाई चाहिँ हाइड्रोलिक प्रेसर दिएर चाहिँ अब कति जति खान्छ त्यसले, अब लिकेज भएको ठाउँमा चाहिँ नभरेसम्म चाहिँ हामीले त्यो हाइड्रोलिक प्रेसर दिएर चाहिँ सिमेन्टको घोला हाल्ने कार्यलाई चाहिँ ग्राउटिङ भन्छ। ग्राउटिङ काम कार्य सकिएपछि हाम्रो सम्पूर्ण कार्य सकिन्छ।
अरू सम्पूर्ण काम सकेपछि लास्टमा चाहिँ कङ्क्रिट लाइनिङको काम गरिन्छ। अनि कङ्क्रिट लाइनिङको काम गर्दाखेरि चाहिँ हामीले चाहिँ लुज सेक्सनमा चाहिँ बटम इनवर्डमा, त्यसपछि क्राउनमा सबैमा चाहिँ हामीले चाहिँ कङ्क्रिट गर्छौँ भने चाहिँ रक क्लास राम्रो भएको ठाउँमा चाहिँ सर्किट मात्रै हानेर छोड्छौँ। त्यसपछि क्राउन बटममा चाहिँ इनवर्डमा कङ्क्रिट गर्दाखेरि चाहिँ सिङ्गल जाली हालेर चाहिँ कङ्क्रिट गर्छौँ। त्यसपछि क्राउनहरूमा चाहिँ लुज सेक्सनमा चाहिँ डबल जाली हालेर चाहिँ कङ्क्रिट गर्छौँ भने चाहिँ रक क्लास राम्रो भएको ठाउँमा चाहिँ सर्किट मात्रै हालेर छोड्छौँ। फर्मवर्क सिस्टम गर्दाखेरि चाहिँ यसमा चाहिँ एसपी लाइनसम्म चाहिँ सिधा फर्मा लाउँछौँ। त्यसपछि माथि क्राउन कुम्राएर चाहिँ मुभेबल फर्मा, यसरी नै मुभेबल फर्मा लगाएर चाहिँ एक ठाउँको सकेपछि अर्को ठाउँमा चाहिँ सिफ्ट गर्ने हिसाबले चाहिँ फर्मवर्क सिस्टम बनाएर चाहिँ त्यसलाई अर्को ठाउँमा सारेर चाहिँ हिँड्ने कार्य गर्दछौँ। त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ टनेल फाइनलमा यस्तो देखिन्छ। तपाईँको वरिपरि कङ्क्रिट गर्दाखेरि चाहिँ एउटा यस्तो सेपको चाहिँ टनेल बन्दछ। यति हुँदाखेरि चाहिँ हाम्रो टनेलको सम्पूर्ण काम सकिन्छ। आशा छ हजुरहरूले यो भिडियो हेरेर टनेलको बारेमा धेरै कुराहरू बुझ्नुभयो होला। लास्टसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी नयाँ नयाँ खालका भिडियोहरू लिएर आउनेछौँ। हजुरले हाम्रो युट्युब च्यानलमा आएर हेरेर साथ दिन सक्नुहुन्छ र आफूले पनि केही नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। अहिलेलाई भने हस्त धन्यवाद। भेट्छौँ नयाँ भिडियोमा।